साथीहरू, आज हामी कुरा गर्नेछौँ सागर र महासागरको बारेमा। धेरै जस्तो हामीहरूलाई थाहा हुन पनि सक्छ अथवा थाहा नहुन पनि सक्छ सागर र महासागर बिच के के अन्तरहरू छ भन्ने। त्यसैले हजुरलाई थाहा छैन भने आजको यस भिडियोमा यिनीहरू बिच अन्तरको बारेमा केही कुरा गर्नेछौँ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र हजुरहरूलाई यस्तै अरू पनि एजुकेसनल र इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन दबाउन नभुल्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। साथीहरू, सागर महासागरभन्दा सानो हुने गर्दछ। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि सागर महासागरको सानो रूप हो अथवा महासागर सागरको ठुलो रूप हो। समुद्र वा सागर खासमा महासागरको त्यो हिस्सा हो जुन जमिनसँग आंशिक रूपले जोडिएको हुन्छ। हेर्ने हो भने धरतीमा 5 महासागर रहेको छ र ती सब महासागर एक आपसमा जोडिएको छन्। धरतीको 4 भागमध्ये 3 भाग महासागरले घेरेको छ। महासागरहरूले गर्दा नै धरतीमा मौसम र जीवनको सम्भव भएको छ। साथीहरू, धरतीको 71% घेर्ने यी महासागरहरूमा ग्रहको करिब 97% पानीको हिस्सा रहेको छ। दुनियाँको सबभन्दा ठुलो महासागर जसलाई प्रशान्त महासागर पनि भन्ने गरिन्छ, जसको क्षेत्रफल 6,41,86,000 वर्ग माइलसम्म फैलिएको छ। जबकि दुनियाँको सबभन्दा ठुलो सागर भूमध्य सागरको क्षेत्रफल करिब 11,44,800 स्क्वायर माइल फैलिएको छ। यदि यिनीहरूको तथ्याङ्क हेर्ने हो भने दुनियाँको सबभन्दा सानो महासागर आर्कटिक महासागर दुनियाँको सबभन्दा ठुलो सागरभन्दा 5 गुणा ठुलो रहेको छ। नेपालदेखि सबैभन्दा नजिकको महासागर हिन्द महासागरको क्षेत्रफल 2,64,59,000 वर्ग माइल फैलिएको छ। साथीहरू, सागर र महासागर सबैभन्दा ठुलो अन्तर हुने भनेको महासागर सागरभन्दा कैयौँ गुणा गहिरो हुने गर्दछ। जबकि सागरको गहिराई नाप्न सकिन्छ भने महासागरको गहिराई नाप्न एकदम कठिन हुने गर्दछ। साथीहरू, प्रशान्त महासागरको सबैभन्दा गहिरो सतहलाई मारियाना ट्रेन्च भन्ने गरिन्छ। मारियाना ट्रेन्चको गहिराई 36,200 फिटसम्म नापिएको छ, जसमा सगरमाथा जस्तो 4वटा हिमाल मजाले डुब्न सक्छ। र सागर वा समुद्रतिर हेर्ने हो भने दुनियाँको सबभन्दा ठुलो सागर क्यारेबियन सीको गहिराई 22,788 फिट रहेको छ। साथीहरू, सागरको गहिराई अधिकतम 3,953 फिटदेखि 15,215 फिटसम्म हुनेलाई सागर भन्ने गरिन्छ। हजुरहरूले यसरी बुझ्नुहोस् कि सागरहरू थुप्रै हुने गर्छन्, जस्तै Caribbean Sea, Black Sea, Red Sea, North Sea। तर महासागरहरू पृथ्वीमा 5वटा मात्र रहेका छन्, जस्तै Atlantic Ocean, Pacific Ocean, Arctic Ocean, Southern Ocean र इन्डियन ओसियन गरेर 5वटा मात्रै रहेका छन्। साथीहरू, अब त हजुरलाई राम्रोसँग थाहा भयो होला नि सागर र महासागर बिच के के अन्तरहरू रहेका छन् भन्ने। यदि भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।